त्यो मिरमिरे अनाथ बालकलाई मिरमिरेमा रोइरहेको सुतिरहेको सडकको किनारमा देख्छ। अनि रुममा जान्छ, श्रीमती छैन, म यो पृथ्वी छोडेर जाँदैछु, स्वर्गमा हुन्छु तर त्यहाँ पनि एक्लै हुन्छु भनेर त्यसले भिडियो कल गरेर आत्महत्या गरेको घटना पनि सायद सम्पूर्ण सामाजिक सञ्जाल चलाउनेहरूलाई थाहा छ होला।
मैले परण लिया प्यारी हो, फिर्ता दे मेरो माया, म धरती छोड्न भया।
हुन्छ, अहिले हामी बिग एचडी परिवेश रेकर्डिङ स्टुडियोमा छौँ। अहिले हामीसँग हुनुहुन्छ गायक, सर्जक तथा लेखक भानुभक्त जोशी, सँगै म्युजिक एरेन्जर, कलाकार, गायक भुवन प्रकाश बडो पनि हुनुहुन्छ। म सर्वप्रथम भानुभक्त जोशीतर्फ गएँ। के छ पछिल्लो साङ्गीतिक यात्रा, कस्तो छ, के गर्दै हुनुहुन्छ, पछिल्लो समय कसरी बितिरहनु भएको छ?
धन्यवाद, नमस्ते। तपाईँको यो मिडिया हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्तर्हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। अब समय त के भन्ने, गीत सङ्गीतमा आफ्नो जीवन बिताइसकेको मान्छे हो। हरेक घटनाहरूलाई मैले स्मरण गरेर कलम चलाउने गर्दछु। विशेष गरी दर्शक श्रोताहरूलाई थाहा छ, भागीरथीको दुर्घटना, निर्मलाको दुर्घटनादेखि लिएर थुप्रै दुर्घटनामा मैले चलाएका कलमहरू निकै उत्कृष्ट बने। दर्शक श्रोताहरूले मन पर्यो। सायद स्वर्गबाट उनीहरूले त नदेखे पनि मलाई लाग्छ श्रोताहरूले त यहाँ पृथ्वीमा त हेर्दैछन् होला। अब अर्को एउटा हाम्रो नयाँ साङ्गीतिक कोसेलीको तयारी हुँदैछ, फिर्ता दे मेरो माया भन्ने बेङ्गलोरको घटनामा आधारित छ यो गीत। बेङ्गलोरमा एउटा सायद सम्पूर्ण सामाजिक सञ्जाल माध्यम प्रयोग गर्नेहरूले देख्यो होला, मलाई लाग्छ। नदेखे पनि अब हेर्नु होला। गीत आउँदैछ, तयारी हुँदैछ। हाम्रो आदरणीय दाई भुवन प्रकाश बडो दाईले गाउँदै हुनुहुन्छ यो गीतमा, एरेन्ज रिजनले गर्दैछ। हाम्रो तयारी छ। त्यो बेङ्गलोरको एउटा घटनामा आधारित गीत चाहिँ हामी बनाउँदैछौँ नयाँ। यो गीत चाहिँ के हुन्छ भने मैले यसो सोच्ने बेला म त्यो कथा स्पष्ट रूपमा भन्छु। हामी नेपाली हौँ, हामी गरिब छौँ, हो, हामी देश छोडेर परदेश जान बाध्य छौँ। धेरैले श्रीमती छोडेर जान्छन्, एउटाले आफ्नो प्रेमिकालाई सँगै लगेर जान्छ। म तँलाई छोड्दैन, आफूसँगै लान्छु भन्छ। त्यहाँ लान्छ, बालबच्चा जन्मन्छ, छोरो हुन्छ उसको। तर सायद सामाजिक सञ्जालमा प्रत्येकले हेऱ्यो होला, मलाई लाग्छ त्यो एउटा नारी आफ्नो बच्चालाई सडकमा छोडेर जाँदा त्यसको कति नालायक हृदय होला। हुन त म सम्पूर्ण नारीहरूलाई माया गर्छु, प्रेम, माया र प्रेमको बाटिकामा फुल्ने फुल हो गीत र सङ्गीत मेरो दृष्टिमा। तर त्यो नारीको, कुनै नारीको हृदय, सबै नारीलाई भनेन, त्यो नारीको हृदय कस्तो होला जसले आफ्नो छोरोलाई सडकमा छोडेर गयो। अब बुढा ड्युटीमा छ, त्यसको बुढीको अर्कैसँग प्रेम रहेछ, त्यसले चाहिँ आफ्नो छोरोलाई सडकमा छोडेर आफ्नो बुढालाई चाहिँ के अरे ड्युटीमा भएको बेला बालकलाई सडकमा छोडेर बाई बाई बाबु भनेर राति 9 बजे गएको घटना लाई स्मरण गर्दै चलेको कलम हो। लेख्न त समय निकै लागेको होइन, मैले 1 घन्टामै रचेको गीत हो यो। 1 घन्टामै अब भुवन दाई र मैले गरेको परिकल्पना हो यो चाहिँ। हामी दुईजनाले एउटा गरौँ न नयाँ काम भन्दाखेरि हामी दुईजनाले सोच्यौँ के गर्ने भनेर यो घटना सोचेर लेखेको हो। त्यसले त्यो बालकलाई सडकमा छोडेर गएछ रातभरि। त्यसले आफ्नो अब बुवा त ड्युटी छ, अबोध बालक कसलाई खोजोस्, अनि ड्युटीबाट बिहान मिरमिरेको उज्यालोसँगै ड्युटीबाट फर्किँदा आफ्नो छोरोलाई एउटा गल्लीमा भेट्छ। गल्लीमा भेटेपछि छोरो लगेर जान्छ। त्यो त सोच्यो होला अब आफ्नो श्रीमानलाई के अरे श्रीमतीले यसरी छोडेर गयो भनेपछि उसलाई थाहा छैन नि त। भित्र बालकलाई लगेर फेरि घरमा जान्छ। घरमा गएर हेर्छ त कोठामा त्यसको न सामान भेट्छ न केही भेट्छ, श्रीमती गइसक्यो। बच्चालाई त्यो मिरमिरे अनाथ बालकलाई मिरमिरेमा रोइरहेको सुतिरहेको सडकको किनारमा देख्छ। अनि रुममा जान्छ, श्रीमती छैन, कहाँ गयो तेरो मम्मी भन्ने थियो। त्यो बालकलाई थाहै छैन मेरो मम्मी यहाँ गयो भन्ने, ऊ त अबोध छ, उसलाई थाहै हुन्न। फेरि त्यो श्रीमानले रुमबाट आफ्नो, उसले त एकतर्फी माया गरेको थियो, त्यही भएर आफ्नो श्रीमानलाई सम्झेर परिकल्पना गर्छ त्यो केटाले कि मैले तँलाई यति माया गर्दा गर्दै पनि मभन्दा बढी माया दिने कसलाई भेटिस्, म यो पृथ्वी छोडेर जाँदैछु, स्वर्गमा हुन्छु तर त्यहाँ पनि एक्लै हुन्छु भनेर त्यसले भिडियो कल गरेर आत्महत्या गरेको घटना पनि सायद सम्पूर्ण सामाजिक सञ्जाल चलाउनेहरूलाई थाहा छ होला। त्यसले आत्महत्या गरिसकेपछि फेरि त्यो आत्महत्या गरेको घटना चाहिँ आमालाई पनि लान्छ, के अरे उसको आमालाई मोबाइल देखाइदिन्छ। त्यो आमाको लागि एउटा शब्द, अन्तिम शब्द आमाको लागि पनि लेखेका छौँ। तर फेरि त्यो केटाले चाहिँ आफूले आत्महत्या गर्ने बेलामा आफ्नो प्रियसीलाई सम्झेर बनाएको गीत हो। दाइले एक टुक्का गाएर सुनाइदिनुहोस् त दाइ, हाम्रो त्यो कस्तो गीत बन्दैछ।
जति पनि उपहार खबर हेरिराख्नु भएको छ आदरणीय दर्शक श्रोताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो राम सर हाम्रो स्टुडियोमा पाल्नुभयो, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। गीत त धेरै गीतहरू गाइयो, विभिन्न भाषा भाषीको गीतहरू गाइयो, तर यो गीत अलिकति बेग्लै छ। म आफै गाउँदाखेरि पनि म आफै भावुक भएको थिएँ। भानु भाइ र मेरो सहकार्यमा अघि भनिहाल्नुभयो उहाँले, एउटा घटनालाई लिएर हामीले चाहिँ त्यसरी चाहिँ यो गीतलाई सिर्जना गरेका हौँ। आज मेरो भोकलको टाइम छ, अहिले एकछिनपछि भोकल हुन्छ। यसको एरेन्ज रिजन मेरो छोराले गरेको छ। शब्द भानुभक्त भाइको र लय हामी दुइटै भाइले चाहिँ लय गऱ्यौँ र म अब गाउँदैछु। यति भावुक बनाएको छ यो गीत, यो सानो टुक्का यहाँहरूको माझमा जोड्न चाहन्छु। छाती खोली हृदयमा सजाएकै थिया, अब आफै संसार छोड्न्या मैले परण लिया, मैले परण लिया प्यारी हो, फिर्ता दे मेरो माया, म धरती छोड्न भया, फिर्ता दे मेरो माया, म धरती छोड्न भया।